सानो बच्चादेखि एकदम वृद्ध बुवाहरू पनि मेरो फ्यान हुनुहुन्छ। सानो सानो बच्चाहरू पनि पाँडे भनेर जिस्काउनुहुन्छ।
मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
अपोए मजाको टिभीमा इन्टरभ्यू दिँदा चाहिँ पुरै मजा आयो कि।
पहिले त अब बाहिरबाट प्रायः जसो मान्छेहरूले चिन्नुहुन्न होइन।
हजुर।
अब पहिलो डेटिङ त मेरो एकदमै एक्साइटेड थियो होइन।
पहिलो डेटिङ बुझ्ने यसो हुन्छ नि, एकअर्कालाई चिन्ने भन्ने हुन्छ। हाम्रो चाहिँ पहिलो डेटिङमै लभ परिहाल्यो कि।
बाबालाई धन्यवाद दिँदै खाने पोको चाहिँ कहाँ छ पाइहालौँ त, भोकले मरिसकेँ म त।
पोको त्यहाँ पर छ होइन, एउटा डल्लो जस्तो के छ होइन, खाइसकेपछि बिल चाहिँ तिर्नुपर्छ ल, सकियो नि। धेरै धेरै मेहनत गरेका छौँ, धेरै रात सुतेका छैनौँ, धेरै स्ट्रगल गरेका छौँ, धेरै जुत्ता फटाइएका छ, धेरै छाक खाइएको छैन होइन।
अब सुरु सुरुमा चाहिँ मलाई पनि चिन्दै हुन्थ्यो, मसँग पनि फोटो खिच्न आए हुन्थ्यो भन्ने चाहिँ एकदमै बढी महत्त्वाकाङ्क्षा बढ्थ्यो मलाई। म चाहिँ अब कलाकारितामै सफल नभएको हुँ कि मलाई कसैले फोटै खिच्दैन, अब कोही मान्छेले वास्तै गर्दैन जस्तो फिल हुन्थ्यो। फर्स्ट टाइममा त पाँडे भन्ने जुन पात्रको नाम राख्दाखेरि त्यो नामको बारेमा अर्थ खोज्यौँ हामीले होइन।
चर्चित हास्य कलाकार कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेसँगको मज्जाको गफगाफको पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाइलो छ। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा यहाँलाई स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। आज भने मैले दुईजना अतिथिहरू लिएर आएको छु। तपाईँले निकै नै मन पराउनु भएको दुईजना कलाकार, हास्य कलाकार हामीसँग हुनुहुन्छ, जसलाई हामी जिग्री र पाँडे भनेर चिन्ने गर्छौँ। म उहाँलाई स्वागत गर्छु। अर्जुनजी, स्वागत छ यहाँलाई।
नमस्ते, मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट नमस्कार र मजाको टिभीको इन्टायर टिमलाई नमस्ते भन्न चाहन्छु।
कुमारजी, यहाँलाई पनि स्वागत छ।
Thank you. लगभग लगभग सबै अर्जुनजीले नै भन्नुभयो, प्याकेजमै त्यही नै हो मेरो पनि, त्यही नै हो।
त्यही नै हो। के छ यहाँको मजाको हालखबर?
मेरो एकदम मजाको छ, म एकदम मजाले बसिरहेको छु, मजाले गफ गरिरहेको छु, दिनचर्या पनि मजाले गइरहेको छ, सबै मजाको छ।
अब जिग्री र पाँडे दुईजना जोडीको रूपमा हामीले चिन्दै आएका छौँ। यो जिग्री र पाँडेको जोडी कतिको फापिरहेछ यहाँहरूलाई?
फापि नै रहेको छ। हाम्रो सहकार्य सुरु भएदेखि हामी टेलिसिरियलदेखि लिएर स्टेज सोदेखि लिएर होइन, देश विदेशका स्टेज सोदेखि लिएर टिभिसीदेखि लिएर सामाजिक काममादेखि लिएर चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थासँग आबद्ध भएर हाम्रो सहकार्यता कलाकारिता सँगसँगै सामाजिक हिसाबमा पनि अगाडि बढिरहेको छ, बढी नै रहनेछ।
अर्जुनजीलाई के लाग्छ, फापे जस्तो लाग्छ?
अब यसलाई फापेकै भन्नुपर्छ, किनभने जुन दिनदेखि हामीले अब हामी सहकार्य गर्ने भनेर काम गर्न थाल्यौँ त्यो दिनदेखि नै हामी दिनानुदिन आफ्नो काममा मेहनत गरिरहेका छौँ र त्यही मेहनतको प्रतिफल पनि क्रमशः पाउँदै गइरहेका छौँ र अब यसलाई फापेकै भन्नुपर्छ।
अब भद्रगोलमा हामीले अर्जुनजीलाई अलिक फरक लुक्समा हेर्दै आएका थियौँ। आज हामीले देख्यौँ एकदमै ह्यान्डसम स्मार्ट देख्यौँ होइन। त्यो लुक्समा देख्यो भन्दा निकै नै फरक पायौँ।
हजुर,
बाहिरबाट कस्तो फिडब्याकहरू आउँछ तपाईँलाई यो लुक्समा देख्दाखेरि?
मलाई पहिले त अब बाहिरबाट प्रायः जसो मान्छेहरूले चिन्नुहुन्न होइन।
हजुर।
अब जतिले चिन्नुहुन्छ, चिन्नुहुनेले चाहिँ तपाईँ धेरै चेन्ज हुनुहुँदो रहेछ सिरियलभन्दा बाहिर चाहिँ अब हामी साँच्चैको बुढो मान्छे होला भन्ने सोच्थ्यौँ, तर तपाईँ यङ हुनुहुँदो रहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
अर्जुनजीको बारेमा, मलाई पाँडेको बारेमा डेफिनेटली सोधिहाल्नुहुन्छ नि। अब हामी सँगै काम गरिरहेका छौँ, सँगै छौँ भनिसकेपछि त मेरो बारेमा उहाँलाई, उहाँको बारेमा मलाई त अब जस्तो म कुनै ठाउँमा एक्लै काहीँ उपस्थित भएको छु भने पनि खोइ त अर्जुनजी खोइ, अर्जुन खोइ, पाँडे खोइ भन्नुहुन्छ। त्यो उहाँ जाँदा पनि खोइ त जिग्री खोइ भन्नुहुन्छ। त्यो त हामी जहाँ जाँदाखेरि पनि एकअर्कालाई नदेख्दाखेरि पहिलो सोधिने क्वेसन नै त्यही हो, किनकि हामी प्रायः जसो सँगै हुन्छौँ, त्यही भएर पनि होला।
आज अलिकति फरक कुराकानी गरौँ, हामी यहाँहरूको दोस्तीको बारेमा कुराकानी गरौँ होइन, यहाँहरूको सहयात्राको बारेमा कुराकानी गरौँ। अब जिग्री र पाँडेको रूपमा हामीले यहाँहरूलाई चिन्दै आएका छौँ, दर्शकहरूले तपाईँहरूलाई त्यसै रूपमा मन पराइरहनु भएको छ। अलिकति अगाडिको कुराहरू हामी गरौँ। कसरी सुरुवात भयो जिग्री र पाँडे टाइटलमा यहाँहरूको नाम कसरी राखियो?
अब यो अर्जुनजी र मेरो सहकार्यको विषयमा चाहिँ हामी कसरी सुरु गरौँ भन्नका लागि चाहिँ यहीँ उतैनिर त्यो के भन्छ फिङ्गर चिप्स होला होइन, खाइरहनु भएको छ हाम्रो विदुर खतिवडा दाई, आदरणीय दाई।
हजुर।
उहाँ दाईले अर्जुनजी र मलाई पहिलोचोटि भेट गराइदिनु भएको, हाम्रो डेटिङ भनौँ न, हामी दुईजनाको डेटिङ कान्तिपुर टेलिभिजनको क्यान्टिनमा उहाँले नै गराइदिनु भएको र उहाँले भेट गराइसके पछाडिको हाम्रो सहयात्रा सुरु भएको। त्यसपछि हामीले चाहिँ सिस्नो पानी झ्याम्मे टेलिश्रृङ्खला अर्जुनजीले त्यो बेला एनटिभीमा गरिरहनु भएको थियो। अनि त्यसपछि म गएँ, हामीले 18 भागसम्म गऱ्यौँ। विभिन्न कारणले चाहिँ गर्दा हामीले कन्टिन्यू गर्न सकेनौँ त्यसलाई। त्यसपछि हामीले भद्रगोल टेलिश्रृङ्खला निर्माण गरेर अनि भद्रगोल टेलिश्रृङ्खला मार्फत चाहिँ जिग्री पाँडे लगायतका विभिन्न क्यारेक्टरहरू बनाएर हामीले स्टोरी बनाएर एउटा प्याकेज, इन्टरटेनिङको एउटा प्याकेज बनाएर अनि त्यहाँबाट सुरु भएको हाम्रो कलाकारिताको यात्रा अहिलेसम्म जारी छ।
कस्तो रह्यो त हाम्रो कुमारजीसँगको पहिलो डेटिङ भनौँ न यहाँहरूको?
अब पहिलो डेटिङ त मेरो एकदमै एक्साइटेड थियो होइन। उहाँले अब विदुर दाईले कुमारजीलाई भेटाउनलाई त्यो दिनको समय जुराउनु भएको थियो। अनि मैले कुरेँ उहाँलाई, म कान्तिपुर टेलिभिजनको क्यान्टिनमा लगभग एक घन्टा मैले कान्तिपुर टेलिभिजनको क्यान्टिनमा विदुर दाईसँग गफ गर्दै बिताएँ।
कति टाइम कुर्नु पर्यो?
त्यसपछि उहाँ आइपुग्नु भयो, उहाँ आइपुगिसकेपछि अनि फर्मल्ली कुराहरू भयो। एकदमै एक्साइटेड रह्यो। मैले मेरो जुन त्योभन्दा अगाडि नै देख्न त मैले देखेको हो, तर चिनजान पर्सनल रूपमा हाम्रो भएको थिएन। त्योभन्दा अगाडि नै हाँस्य कलाकार र नेताहरूको फुटबल खेल्दाखेरि नै त्यो समयमा हाम्रो भेटघाट त भएको थियो, तर त्यो बेलामा उहाँ अर्कै दुनियाँमा, म अर्कै दुनियाँमा थियो, एकअर्काले हामीले चिन्दैनथ्यौँ। र पछि विदुर दाईले जुन एउटा हामी दुईजनालाई एकै ठाउँमा राखेर चिनाइदिनु भयो, काम गर्ने यो एउटा अवसर जुटाइदिनु भयो र हामी त्यही दिनदेखि सहकार्य पनि गर्दै आइरहेका छौँ। अब एकदमै एक्साइटेड, पहिलो भेट धेरै रमाइलो, पहिलो डेटिङ धेरै नै अब त्यो कसरी भन्ने। अब
पहिलो भेट हुँदाखेरि पहिलो डेटिङै भनौँ न, यहाँहरूको अघि डेटिङ भन्ने कुरा निस्किसकेको छ होइन, कस्तो पाउनुभयो कुमारजीलाई? तपाईँले सोचेभन्दा कतिको फरक पाउनुभयो त?
मैले सोचेको थिएँ अब त्यो बेलामा मेरी बासै टेलिश्रृङ्खला एकदमै चर्चित थियो, त्यसमा पनि अभिनय गरिसक्नु भएको थियो उहाँले जिग्री हजुरको भूमिकामा। र त्यसपछि अब आदरणीय दाई सीताराम कटेल दाईको सहोदर भाइ, अनि मलाई त एकदमै अब भित्री मनबाट अब यतिको साथी पाउनु, अब त्यहाँमाथि ट्यालेन्टेड होइन, हरेक कुरामा धेरै अब उहाँको विचारहरू सुने, उहाँको त्यो पर्सनल एक्टिभिटिजहरू हेरेँ। अब ती चिजमा एकदमै अब पहिलो दिनमै मलाई धेरै नै ठुलो हौसला दिनुभयो क्या उहाँले। म एक्लै थिएँ त्यो बेलामा काम गर्ने, तपाईँ नआत्तिनुहोस् म छु, अब सहकार्य गरौँ, राम्रोसँग जाउँ, यसरी जाउँ भनेर फर्दर प्लानिङहरू भन्नुभयो। अनि मैले अब यतिको साथी पाउनु भनेको मेरो लागि पनि धेरै ठुलो कुरा थियो। त्यो बेलाको परिप्रेक्ष्यमा मैले कुमारजी पाउनु भनेको त्यो अब पानीबाट निकालेको माछाले पानी पाए बराबर भयो मलाई होइन। अनि त्यसपछि पनि अब हामीले राम्रैसँग अगाडि बढ्ने हिसाबले सहकार्य गऱ्यौँ। अब म त कसरी वर्णन गर्ने त्यो बेलाको भेटको होइन, धेरै नै एक्साइटेड, धेरै नै खुसी, अब त्यसको त शब्दै छैन वर्णन गर्ने।
कुमारजीले चाहिँ कस्तो पाउनुभयो अर्जुनजीलाई पहिलो भेट, पहिलो डेटिङ पश्चात?
पहिलो डेटिङमै यस्तो थियो, कतिपयको चाहिँ पहिलो डेटिङ बुझ्ने यसो हुन्छ नि, एकअर्कालाई चिन्ने भन्ने हुन्छ। हाम्रो चाहिँ पहिलो डेटिङमै लभ परिहाल्यो कि, यस्तो लभ पऱ्यो कि अब त्यो सिधै हेरेर पुरै लभ परिहाल्यो।
एकअर्कामा हेराएर भएर मक्खै हुनुभयो।
लभ परेपछि अब हामी चाहिँ सँगै बाँच्ने सँगै जिउने भन्नेसम्मकै, नछुटिने भन्नेसम्मकै भइहाल्यो। र अर्जुनजीलाई त्यहाँ भेट्दाखेरि चाहिँ के मैले के पाएँ भने उहाँ एकदमै सहयोगी, हेल्पफुल होइन, एकदमै इन्करेज गर्ने, सपोर्ट गर्ने, केही राम्रो चिज हुन्छ भने चाहिँ प्रमोट गर्ने होइन, र ओपनली कुरा गर्ने, एकदम फ्रेङ्क भएर कुरा गर्ने। मैले त्यस्तै नै खोजिरहेको थिएँ होइन। अब काम गर्नलाई एउटा ट्युनिङ पनि, एउटा प्लेटफर्म पनि खोजिरहेको थिएँ र मेरो लागि
फेरि अब उहाँलाई धेरै ठाउँबाट अफर नआएको होइन, काम गर्नलाई धेरै ठाउँ धेरै ग्रुपहरूले अफर गरेको थियो, तर नजुरेको। उहाँले पनि इन्ट्रेस्ट त्यति अब जान उहाँको भित्री मनले उहाँले जान चाहनु भएन। अब म भेट भएपछि उहाँलाई फेरि अटोमेटिकली अब भनौँ न यो अब आजको दिनसम्म भोलिका दिनसम्म सहयात्रा गर्नलाई रहेछ र अब त्यो दिनसम्म पर्खाउनु भएको रहेछ भगवान्ले भन्ने बुझ्छु म चाहिँ।
अनि अब कस्तो पनि भयो भने मलाई एकदमै राइट प्लेटफर्मको खाँचो थियो होइन। म त्यो खोजिरहेको थिएँ, म केही गर्न सकिन्छ, केही गरेर देखाउन सकिन्छ यो हाँस्य टेलिश्रृङ्खलाको क्षेत्रमा होइन, नयाँ केही नयाँ टिम बनाएर गर्न सकिन्छ भन्ने भइरहेको बेलामा मलाई एकदमै पत्याएर, मलाई एकदमै हुन्छ नि त्यो चाहिँ विश्वास गरेर चाहिँ आफ्नै भाइ सम्झेर चाहिँ ठुलो एकैचोटि मलाई त्यो सिस्नो पानी झ्याम्मेमा डाइरेक्टर होइन, स्क्रिप्ट राइटरको पोस्टमा आफूसँगै उहाँले राखेर मलाई मौका दिनुभएको थियो। त्यो मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी, लाइफको एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ। र त्यो मिटिङ, त्यो सहकार्य र त्यसरी अगाडि बढेकोले आज हामी दुवैजनाले चाहिँ एकदमै मेहनत गरेका छौँ, धेरै धेरै मेहनत गरेका छौँ, धेरै रात सुतेका छैनौँ, धेरै स्ट्रगल गरेका छौँ, धेरै जुत्ता फटाइएका छ, धेरै छाक खाइएको छैन होइन। हाम्रो त्यहाँबाट रियल स्ट्रगल अझ सुरु भयो भन्छु म। र त्यो सहकार्यताले आज यसरी तपाईँसँग बसेर इन्टरभ्यू दिने मौका पाइरहेको छौँ।
अब निकै लामो सहयात्रा यहाँहरूको भइसकेको छ। जिग्री र पाँडे, जिग्री भन्ने बित्तिकै पाँडे र पाँडे भन्ने बित्तिकै जिग्री भनेर हामी सुन्न पाउँछौँ, हेर्न पाउँछौँ यहाँहरूलाई। यहाँहरूले के कसम ससम त खानु भएको छ नि सँगै? अब कतिसम्म कहिलेसम्मको सहयात्रा हो यो?
होइन, अब कसम खाने कहिलेसम्मको सहयात्रा भन्ने कुरामा पनि हिजो भर्खरै हामीले डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुकोमा हामी निकट भविष्यमै हाम्रो एउटा सानो काम गर्दैछौँ हामी। अनि त्यो कामको लागि हामी के छ अब राम्रो छ नराम्रो छ भनेर हामी बुझ्न जाँदाखेरि मैले गुरुलाई सोधेँ पनि हाम्रो सहकार्य टुङ्गिन्छ कि झगडा हुन्छ कि के छ गुरु भनेर सोद्धाखेरि तपाईँहरूको नेपालकै परिप्रेक्ष्यमा तपाईँहरूको अब लामो एउटा जति उदाहरणीय रूपमा आउनुभएकोहरू हुनुहुन्छ उहाँहरू जत्तिकै हाराहारीमा लामै लङ रेसमै जानुहुन्छ तपाईँहरू, डाउट छैन, एकदम राम्रो छ भनिदिनु भयो। झन् हिजोदेखि त एक्स्ट्रा ऊर्जा पैदा भएको छ।
त्यही पनि यस्तो यो कसम भन्ने चिज के हो भने कसम खाइसकेपछि धेरै कसमहरू तोडिन्छन् क्या, बुझ्नु भएन? कसम खानु भनेको चाहिँ त्यो कसम पुरा हुन्छ जस्तो लाग्दैन। कसम नखाइकन बनाएको सम्बन्ध दिगो हुन्छ। र शपथ कसम भनेको हेर्नु त नेपालमा त्यत्रा नेतालाई देशप्रति उत्तरदायी बनाएर जनताको लागि राष्ट्रको लागि काम गर्छु भनेर कति पटक कयौँ नेतालाई शपथ खाइयो, कसम खाइयो, खोइ होइन, त्यो कसम खाए जस्तो रिजल्ट छैन।
त्यो पनि गीता छोएर, त्यो पनि गीता छोएर।
त्यसले गर्दा मनदेखि भित्र मनदेखिको सम्बन्ध त्यो मनदेखि चाहिँ नजिक हुनुपर्छ, कसम शपथको जरुरत छैन क्या। त्यो केही गर्नुपर्छ भनेर चाहिँ एकले अर्कालाई चिन्ने र एकले अर्काको लागि हुँ भनेर महसुस गरियो भने कसम शपथ भनेको चाहिँ बहाना हो जस्तो लाग्छ।
अब यो जिग्री र पाँडेको विषयमा हामी एकैछिन पछाडि फेरि पनि कुराकानी गर्ने नै छौँ। अब जिग्री पाँडे हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि जिग्री पाँडे भन्ने बित्तिकै हामीले भद्रगोल सम्झिहाल्छौँ, हाम्रो दर्शकले पनि भद्रगोल सम्झिहाल्नुहुन्छ होइन। हामी एउटा सानो सिन हामीलाई सुनाउनुहुन्छ, त्यसपछि हामी फेरि पनि कुराकानी गर्छौँ।
कुन भद्रगोलकै सिन?
भद्रगोलकै दुई कुनै सिन।
भद्रगोलको अब कुन सिन चाहिँ सुनाउने त? अब अहिलेको एउटा अलि पुरानो एपिसोडको जुन एउटा एपिसोडमा हामीले गरेका थियौँ, प्रायःजसो अब हाम्रो सिन आउनलाई पनि धेरै गाह्रो हुन्छ कि भद्रगोलमा पाँडे र जिग्रीको सिन जोइन सिन आउनलाई गाह्रो हुन्छ। तर धेरै अगाडि एउटा जोइन सिन थियो, त्यो सिनको म सानो एउटा मैले चाहिँ अब बदमासी गरेको हुन्छु अनि भित्तीसँग चाहिँ माफी माग्ने एउटा, मैले भित्ती भन्छु जिग्रीलाई।
मेरी आमै नि भेटी, मैले जानाजान गरे होइन, मलाई के पनि नगर, म माफी माग्न चाहन्छु तँसँग नि, होइन?
अरू थियो भने चाहिँ राम धुलाई खाइसक्थ्यौ कि पाण्डु, तर तिमी चाहिँ मेरो फेरि नजिकको सोल्टी भएको हिसाबले बाँच्यौ ल। ओके पाँडे सोल्टी,
अनि के कामले मलाई यहाँ बोलाएको तैँले? म गर्छु नि तेरो काम, भन् त।
अब यहाँ बोलाएको चाहिँ आज यो बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ यो प्रेस मिट र चाहिँ यो प्रमोसनल प्रोग्राम थियो होइन। यहाँ चाहिँ अलिकति खानेकुरो पनि पाइन्छ अरे भनेर मैले सुने। अब तिमी त भुक्का मान्छे होइन, घरमा केही खान पाउँदैन, त्यही भएर यसो केही खान्छौ कि भनेर बोलाइदिए के
मेरी आमै नि, खान पनि पाइन्छ यहाँ?
मजाले।
ल बाबालाई धन्यवाद दिँदै खाने पोको चाहिँ कहाँ छ पाइहालौँ त, भोकले मरिसकेँ म त।
पोको त्यहाँ पर छ होइन, एउटा डल्लो जस्तो के छ होइन, खाइसकेपछि बिल चाहिँ तिर्नुपर्छ ल। सकियो नि।
एकदम राम्रो लाग्यो यहाँहरूको। कुमारजीलाई चाहिँ अब हामीले रियलमा पनि झन् झन् यस्तै लुक्स चाहिँ देखिरहेछौँ होइन, यहाँलाई त अलिक फरक लुक्समा देखेका छौँ। यहाँ नै होइन कि जस्तो पनि लाग्ने घरिघरि लुक्स फरक भएर होइन। कहिलेकाहीँ दर्शकहरू झुक्किनु भएको अनुभव छ?
होइन, धेरै ठाउँमा झुकिनुहुन्छ। जस्तै अब देशभित्रका धेरैवटा प्रोग्रामहरूमा जाँदाखेरि कतिपय ठाउँमा त भित्रै छिर्न पनि नदिएको अवस्थाहरू छ। कतिपय ठाउँमा अब कुमारजीलाई आएर फोटोहरू लिएर अनि पछि खै त पाँडे आउनु भएन भन्ने म त सँगै हुन्छु त्यस्तो भनेका उदाहरणहरू पनि छन्। कतिपय ठाउँमा अब पालेले नै भित्र छिर्न नदिएर खै टिकट ल्याउनुहोस् भनेको उदाहरणहरू छ सो गर्न जाँदाखेरि होइन। अब त्यस्तो थुप्रै छ। अब प्रायः दर्शकहरूले त प्रोग्राम स्थलमा उहाँ त स्टेज पछाडि गएर बस्नुहुन्छ, म त बाहिरतिर डुलिदिन्छु, तर मलाई कसैले पनि चिन्नुहुन्न। अब त्यो चाहिँ अब अर्कै फिलिङ हुन्छ, रमाइलो लाग्छ अब चिन्दा।
भनेपछि होइन, कसै कसैलाई त अब अनौठो फिल्म हुन्छ होइन, नराम्रो लाग्छ, तपाईँ चाहिँ खुसी नै?
होइन, जस्तो कस्तो कतिपय प्रोग्राममा चाहिँ जाँदाखेरि अब मलाई चिनि नै हाल्नुहुन्छ, म जान्छु अगाडि जान्छु, स्टेजमा अर्गनाइजेसन भेट हुन्छ, बस्छु, अनि खोइ त अनि उहाँ मेरो पछि पछि नै हुनुहुन्छ, अनि खोइ त अनि पाँडेजी चाहिँ आउनु भएन, तपाईँ एक्लै आउनुभयो होइन, आउनु भएको छ, खोइ देखेन त मलाई, उहाँ नै हो भन्ने हिसाबमा पनि रियाक्ट गर्नुहुन्छ कि।
यस्तो रिएक्सन एकदम फरक हुन्छ।
भन्दै हुनुहुन्थ्यो अरूलाई अब कतिलाई दुःख लाग्छ, तपाईँलाई चाहिँ खुसी लाग्यो भन्नुहुन्थ्यो। तर कस्तो हुँदो रहेछ भने अब सुरु सुरुमा चाहिँ मलाई पनि चिन्दै हुन्थ्यो, मसँग पनि फोटो खिच्न आए हुन्थ्यो भन्ने चाहिँ एकदमै बढी महत्त्वाकाङ्क्षा बढ्थ्यो मलाई। म चाहिँ अब कलाकारितामै सफल नभएको हुँ कि मलाई कसैले फोटै खिच्दैन, अब कोही मान्छेले वास्तै गर्दैन जस्तो फिल हुन्थ्यो सुरु सुरुमा। तर अहिले अब त्यो चिजहरू चाहिँ जहाँसम्म लाग्छ त्यो भनेको एउटा भद्रगोलभित्रको सफलता पनि हो। त्यसरी हामीले नचिन्ने गरी एउटा क्यारेक्टर गरेका छौँ भने त्यो इन्टायर भद्रगोल टिमको सफलता हो। प्रायः जसो ठाउँमा उहाँलाई कक्रोच भनिदिने मान्छेहरू पनि भेट्छु मैले होइन। अब ती मान्छेहरूलाई मैले कसरी के भन्ने होइन। सही दर्शकहरूले प्रायः अब मेरो बारेमा खोज्ने, मेरो बारेमा हेर्ने, मेरो इन्टरभ्यूहरू हेर्ने, मेरो पेपरमा आएको एडहरू हेर्ने, मेरो टेलिभिजनमा आएको अरू सोहरू हेर्ने दर्शकले चाहिँ चिन्नुहुन्छ। तर मात्रै भद्रगोल हेर्ने दर्शकले चाहिँ चिन्न कठिनै हुन्छ। तर पनि कठिन भए पनि कतिपय ठाउँमा परिस्थिति अनुसार म आफै म हो भनेर चिनाउँछु र परिस्थिति हुन्छ कतिपय ठाउँमा नचिनिकन पनि हिँड्नुपर्ने अवस्थाहरू हुन्छ। कलाकारको लाइफ गाह्रै छ, त्यही नै हो। खुसी पनि लाग्छ, दुःख पनि लाग्छ।
अब अघिदेखि हामीले जिग्री पाँडेको कुरा गरिरहेका छौँ, भद्रगोलको कुरा गरिरहेका छौँ। अब अलिकति हामी अगाडि अझ अगाडि जाउँ। यो जिग्री र पाँडे यहाँहरूको नाम कसरी रह्यो, कसरी राख्नुभयो, किन जिग्री र पाँडे नै राख्नुभयो तपाईँहरूको नाम, यसतर्फ जाउँ है।
अब यो जिग्री नाम चाहिँ मेरी भाषामै मैले गर्दादेखि नै जिग्री भन्ने नाम आएको थियो, त्यहीँदेखि नै गर्दै आएको थिएँ, त्यसैको कन्टिन्यू हो। अब पाँडे भन्ने क्यारेक्टर चाहिँ हामीले भद्रगोल निर्माण गर्दै जाँदा एउटा बुढोको क्यारेक्टर निर्माण गरिसकेपछि क्यारेक्टर को मिनिङ चाहिँ नामले पनि बताओस् भन्ने हिसाबले त्यो चाहिँ आलु पाँडे टाइपको, अरूको प्रगति पनि देखि नसहने, आफू पनि प्रगति नगर्ने, अरूलाई एकदम भाँड्ने होइन, एकदमै हुन्छ नि गाउँको उटपट्याङ, त्यो चाहिँ सबैलाई भाँड्ने टाइपको भएको हिसाबले चाहिँ पाँडे भन्ने नाम आयो र हामीले अनि पाँडे राखेको। अब जिग्री र पाँडे भनेर भद्रगोलमा गर्दै गइसकेपछि त्यो अब कमन नाम, आम पब्लिक माझ लोकप्रिय नाम भयो होइन, त्यही नाम नै अहिले चाहिँ अब आम जनमानसमा चाहिँ जिग्री पाँडे भएको छ।
ठ्याक्कै जिग्री चाहिँ तपाईँको नाम कसले जुराइदिएको थियो त्यो टाइममा?
जिग्री नाम चाहिँ म र मेरो आदरणीय दाई सीताराम कटेल धुर्मुस दाई, हामीले मेरी बासेको एउटा स्क्रिप्ट बनाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ एउटा क्यारेक्टर निस्किएको थियो। धुर्मुसको एकदम नजिकको साथी के, ज्यान दिलो उसले धुर्मुसले गर भनेपछि चाहिँ ज्यानै दिइहाल्ने, जुन अवस्थामा छ त्यही अवस्थामा गएर उठेर कुटी नै हाल्ने खालको होइन, अनि एकदम जिग्री साथी भन्ने हिसाबमा आएपछि त्यो जिग्री भन्ने नाम आयो, अनि त्यही जिग्रीलाई राखेको है।
अब यहाँको नाम पाँडे रह्यो होइन, त्यो समयमा त सुन्दाखेरि अलिकति अनौठो पनि लाग्यो होला, कस्तो लागेको थियो फर्स्ट टाइम चाहिँ पाँडे भनेर भन्दाखेरि नाम?
होइन, अब फर्स्ट टाइममा त पाँडे भन्ने जुन पात्रको नाम राख्दाखेरि त्यो नामको बारेमा अर्थ खोज्यौँ हामीले होइन। जस्तै कालु पाँडे, आलु पाँडे, अब यता पनि केही पनि नगर्ने क्या, अब आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, अरूको प्रगति पनि देखि नसहने, आफू काम पनि नगर्ने, फेरि उसैलाई राम्रो मिठो चिजहरू चाहिने टाइपको, र कसैको पनि राम्रो र भलो देख्न नचाहने, यो समाजभित्रै रहने नेपाली, प्राय नेपाली भित्रै भएको पात्रको रूपमा राखिएको हो। र पाँडे नाम चाहिँ अब यो जुन कालु पाँडेकै सन्तानको रूपमा चाहिँ यो पाँडे प्रवृत्ति भन्ने चलन छ नि त, जुन
कालु पाँडेले चाहिँ अब सबै नेपालीलाई चाहिँ एकदमै शिर उच्च उडाउने एकदम बहादुरिता देखाए। हाम्रो पाँडेले चाहिँ ठगेरै अब हुन्छ नि मान्छेलाई होइन, भाँजो हालेरै एकदमै बिगाऱ्यो। तर पाँडे भन्ने नाम पनि आम जनमानसमा एउटा चाहिँ इस्टाब्लिस, एउटा सबैको प्रिय माया गर्ने नाम भएको छ। त्यो चाहिँ कालु पाँडे एउटा इतिहासको कालखण्डमा चाहिँ हामी नेपालीले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्थ्यो भने आज कलाकारिताको क्षेत्रमा एउटा कलाकारिता प्रस्तुत गर्दै गर्दा हामी आम नेपालीले गर्व गर्ने एउटा कलाकार पाँडे पनि जन्मिया छ।
प्राय नेगेटिभ, मेरो त यो सिरियलमा टोटल नेगेटिभ क्यारेक्टर हो होइन। प्राय नेगेटिभ क्यारेक्टर गर्ने मान्छेलाई समाजमा त्यति साह्रो रुचाइँदैन, तर यसमा चाहिँ यो अनौठो खालको नेगेटिभ क्यारेक्टर निर्माण भयो होइन। समाजमा एउटा सानो बच्चादेखि एकदम वृद्ध बुवाहरू पनि मेरो फ्यान हुनुहुन्छ, सानो सानो बच्चाहरू पनि पाँडे भनेर जिस्काउनुहुन्छ, ठुल्ठुलो बुवाहरू पनि ओहो तपाईँले कसरी गर्नुहुन्छ यस्तो, हामीभन्दा बुढो देखिनुहुन्छ भन्ने खालको कमेन्टहरू गर्नुहुन्छ। तर वास्तवमै यो अब राम्रै नाम जुरेको रहेछ त्यो समयमा, र त्यो समयको त्यो टिमको ट्युनिङ मेरो लागि एकदम अघि तपाईँले भन्नुभयो जस्तै फाप्यो भनौँ न।
थाहा थियो।
यो नाम हामीले जिग्री पाँडे त धेरै सुन्थ्यौँ, तर यसको गहिराई निकै लामो रहेछ, राम्रो रहेछ, हामीले आज थाहा पायौँ होइन। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। यहाँहरूलाई अलिकति नजिकबाट हामीले निहाल्ने कोसिस गऱ्यौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल छुट्दा छुट्दै यहाँहरूकै भाषा, यहाँहरूकै शैलीमा केही जाओस्, अनि त्यसपछि हामी छुट्छौँ।
पोए मजाको टिभीमा इन्टरभ्यू दिँदा चाहिँ पुरै मजा आयो कि। अब यसरी नै हाम्रो चाहिँ कलाकारितालाई, सामाजिक कामलाई, भद्रगोललाई हेरेर माया गरिदिनु होला, मजाले हेर्नु होला, बिन्दास भएर बस्नु होला, सबैलाई न्यानो माया सकिगयो नि।
मेरो पनि त्यही हो, मेरो पनि त्यही हो। मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। भद्रगोल टेली श्रृङ्खला हेरिदिनु होला, मन पराइदिनु होला र गल्ती कमी कमजोरीहरू औँलाइदिनु होला भन्दै तपाईँहरू समक्ष यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
नमस्ते भिनाजु है, क्यामराम्यानलाई बनायो चाहिँ।
हस्, दुवैजना धन्यवाद।
Thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।